एकछिन
एकछिन एकछिन एकछिन एकछिन एकछिन।
एकछिन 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 एकछिन। ल है त। Hello podcast, welcome to एकछिन विथ अदित। अलि मजा आने है के छ मेरो समाज, एकछिन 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 सुन्दैम न त अब। Hello podcast, here I come up with the third episode of एकछिन विथ अदित। र हजुरले यो पोडकास्ट चाहिँ युट्युबमा सुन्दै हुनुहुन्छ भने तलपट्टि डिस्क्रिप्सन बक्समा अडियो प्लेटफर्मको लिङ्क छ, त्यसमा क्लिक गर्नुहोस् र मजाले अडियो प्लेटफर्ममै सुन्नुहोस्। किनभने पोडकास्ट भन्ने कुरा अडियो प्लेटफर्ममै सुन्दै मजा आउँछ। हजुर काम गर्दै सुन्न पाउनुभयो, फेसबुक चलाउँदै सुन्न पाउनुभयो, मेसेन्जर चलाउँदै सुन्न पाउनुभयो, गफ गर्दै सुन्न पाउनुभयो, फोटो खिच्दै सुन्न पाउनुभयो, जे जे गर्न मन लाग्छ त्यहीँ त्यहीँ गर्दै सुन्न पाउनुभयो। त्यसैले तलको डिस्क्रिप्सन बक्समा लिङ्क छ, क्लिक गर्नुहोस्, पोडकास्ट मजा लिनु। सो नयाँ हप्ता, नयाँ एपिसोड र नयाँ कन्टेन्ट। तर यसरी हरेक हप्ता नयाँ कन्टेन्ट सबै नै गाह्रो हुने चाहिँ मैले सोचेँ भन्दा अलिक बेसी नै गाह्रो हुन्छ। ठिक छ, म सक्छु, गर्छु त भने र गरी पनि रहेको छु। त्यही पनि कहाँबाट ल्याउने त त्यो शब्द यार, कहाँबाट ल्याउने त्यो कुरा होइन, के भन्ने त भन्ने कुरा चाहिँ अब यो रेकर्ड गरेर भ्याएँ, रेकर्ड गरेर भ्याउने बित्तिकै अब अर्को टेन्सन चाहिँ सुरु भइहाल्ने छ क्या। त्यही पनि ठिक छ, किक मिलिरहेछ भन्दैन किक फिल्ममा सलमान खानले, त्यो किकको अर्थ मैले बल्ल बुझेँ। So let's get into the content of today's episode. आजको एपिसोडको हाम्रो कन्टेन्ट छ भेगन। हामी सबैले भेजिटेरियन भन्ने शब्द सुनेकै थियौँ, हाम्रो साथीहरू पनि थिए, वरिपरि पनि देखिएको थियो, परिवारमा पनि भेजिटेरियनहरू हुनुहुन्छ, मेरो त अझ मम्मी पनि भेज नै हुनुहुन्छ। तर अहिले वर्ल्डमा भेजिटेरियन सँगसँगै भेगन भन्ने शब्द पनि सुनिँदैछ र यो एकदमै ट्रेन्डिङ छ र बढिरहेछ। तर मेरो सर्कलमा त अहिलेसम्म भेगन कोही छैन। तैपनि मैले गुगल देवताको सहायताले जतिसम्म रिसर्च, गुगल देवताले जतिसम्म देखाउनु भयो म त्यतिसम्म रिसर्च गरेर भेगनबारे आज केही सुनाउँदैछु सत्य तथ्य कुरा। के हो त भेगन? भेगनको नेपाली शब्द हेर्दा त शुद्ध शाकाहारी भनिन्छ। हामीले अहिलेसम्म सुनेको शब्दहरूमा मासु खानेलाई मांसाहारी र मासु नखानेलाई शाकाहारी भन्ने बुझेको थियो। तर अहिले चाहिँ शुद्ध शाकाहारी पनि भन्ने गरिन्छ, जसमा भेगनलाई शुद्ध शाकाहारी भनेर बुझिन्छ। मासु खाने त हामी भइहालियो, मासु खानेलाई मांसाहारी नै भनिन्छ। तर शाकाहारी पनि धेरै थरीका हुन्। कसैले चाहिँ केही पनि नखाने, माछा मासु अन्डा केही नखाने, र कोही चाहिँ अन्डा खाने माछा मासु नखाने, र कोही त मैले कतिसम्म पनि भेटेको छु भने माछा मासु त केही खाँदैन, कहिलेकाहीँ चाहिँ साथीहरूसँग बफ मोमो चाहिँ खान्छु है भन्ने खालको पनि भेटेको छु। अन्डा दुध दही खाने शाकाहारी त हाम्रो एकदमै पुरानो हाम्रो हिन्दू धर्मसँग पनि रिलेटेड छ, यो कुराहरू चलिआएको परम्परा पनि भनिन्छ। र अन्डा खाने भेजिटेरियनहरूलाई चाहिँ ल्याक्टो भेजिटेरियन भनिने रहेछ। भेगनको केसमा चाहिँ भेगन के हो त? तर भेगन चाहिँ एकदम कडा चिज हो, जसले माछा मासु त टाढाको कुरा, जनावरसँग रिलेटेड केही पनि कुरा युज गर्दैनन्। हजुरको इभन दुध दही घिउ मह पनि यिनीहरूले खानु त टाढाको कुरा, जनावरबाट बनेको केही कुरा पनि यिनीहरूले युज गर्दैनन्। ज्याकेट, बेल्ट, जुत्ता, पर्स, ब्याग अहिले त कति धेरै छ नि त। लगभग हाम्रो डेली लाइफमा हामी त्यो कुराहरू घरमा पनि हामीले त्यो सामानहरू ल्याइरहेको हुन्छौँ, कति कुराहरू लगाइरहेको हुन्छौँ एनिमल रिलेटेड कुराहरू। तर चाहिँ भेगन चाहिँ भनेको चाहिँ एकदमै कडा, जसले चाहिँ एनिमल रिलेटेड कुरा भनेपछि सबैबाट टाढा, एकदमै दूर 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 तक कुछ भी लेना देना नै। नेपालीमा एउटा शब्द छ नि कट्टर भन्ने, जसको मतलब चाहिँ स्ट्रिक्ट भनिन्छ। हो, भेगन चाहिँ खासमा कट्टरै हो क्या। उनीहरूको यो एउटा कमिटमेन्ट भन्ने कुरा होइन, हामीले जो कहिले कसले सक्छ अब त्यस्तो गर्न, म त सक्दै सक्दिनँ त्यस्तो गर्न। मेरो साथीहरू पनि सायद त्यस्तो अहिलेसम्म त्यस्तो कमिटमेन्ट गर्ने मेरो साथीहरू पनि मैले बनाएको छैन। एकदम ह्युज रेस्पेक्ट। त्यसैले भेगनहरू एकदम कमिटमेन्ट गर्ने खालको नेचरकै भएर होला मैले सोसियल मिडियामा धेरै भेगन एक्टिभिस्टहरू देखेको हुन्छु, जसले चाहिँ एकदमै यो बारेमा आवाज उठाइरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ एनिमल वेलफेयरकोहरूको लागि, एनिमल राइट्सको लागि। तर कस्तो हुन्छ होला कि त्यो लाइफस्टाइल सुरुमा एडप्ट गर्दाखेरि? घरमा अब लगभग दुध दही त नर्मल्ली हाम्रो नेपाली फ्यामिलीहरूमा त बनिरहेको हुन्छ नि त। चिया भन्यो, खिर भन्यो, मिठाई भन्यो, केक भन्यो, बर्थडे भन्यो, हरेक कुरामा यो कुराहरू त युज भइरहेको हुन्छ। ल छालाको कुराहरू त, ल त्यो कुराहरू त कम्प्रोमाइज गर्न सक्यो होला, तर यिनी कुराहरू त एकदमै धेरै युज हुने कुराहरू हो नि त हाम्रो फ्यामिलीमा। सुरुमा त कस्तो हुन्छ होला क्या त्यो सोचौँ न। एकदमै ह्युज रेस्पेक्ट भेगन्सको लागि। अन्डा सम्झिँदा एउटा इन्सिडेन्ट याद, हजुरले पहिला पहिले अन्डा एक मुर्गी आए भन्ने त्यो कुरा सुन्नुभएको थियो होला। अन्डा पनि भेजमा गनिने र भाले बिना पनि अन्डा हुने रहेछ भनेको भाले बिना पनि कुखुराले अन्डा पार्ने रहेछ भन्ने कतिलाई थाहा, त्यस्तो हुने चाहिँ मलाई त थाहा थिएन है। यो केही महिना अगाडिको मात्र कुरा हो, मैले पनि थाहा पाएको। कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ, तर मलाई एकदम सेयर गर्न मन लाग्यो यो कुरा। महिनामा एक दिन चाहिँ हामी मेडिटेसन क्याम्प जान्छौँ, दिनभरि मेडिटेसन गर्छौँ र त्यो मेडिटेसन क्याम्प भन्नाले घर जस्तो हो, त्यहाँ चाहिँ सबैजना भेज नै हो हामी, अब त्यही भएर हाम्रोमा भेज नै खाना।
हुन्छ भन्नुभयो, तर खाने टाइममा त प्लेटमा चाहिँ अन्डा आउँछ। लौ एकदम भेज नै हो, शुद्ध शाकाहारी नै हो हामी भन्नुभयो। तर म त अब नयाँ मान्छे, केही भन्न पनि भएन होला, अब अन्डा खाने भेज, हामी एकदम शाकाहारी नै भन्नु होला, अब अन्डा खाने भेजिटेरियन भनेर मैले त्यसरी सोचेँ। तर मनमा चाहिँ अब अन्डा कसरी भेज भयो त भन्ने क्वेसन चाहिँ मलाई एकदम फिल भयो कि अब सानो मान्छे धेरै कुरा गर्ने पनि भएन कसले भन्न। तर पछि एकजना दाइले चाहिँ सोध्नुभयो कि अन्डा पनि भेज हुन्छ र भनेर भन्नुभयो। हो नि, यो अन्डा पनि एकदम भेज नै हो भनेर भन्नु। म फेरि सोचमा परेँ कि चाइनाले भेजवाला अन्डा बनाइदियो कि होइन, चाइनाले त जे पनि गरिदिन्छ नि त। अब अस्ट्रेलियामा फेरि नयाँ नयाँ छु भर्खरै, अब यतातिर के हो कसो हो, अब होला यस्तै होला भन्ने भयो मनमा। तर पछि आफैले एक्सप्लेन गरिदिनु भयो, यो भाले भिनाको अन्डा हो जसलाई अनफर्टिलाइज्ड एग भनिन्छ र भालेसँग मेट भएको ठुङ्गेको भनौँ न, त्यो अन्डालाई चाहिँ फर्टिलाइज्ड एग भनिन्छ, जसबाट चाहिँ चरा निस्किन्छ, तर यो अन्डाबाट निस्किँदैन। त्यसैले यसलाई चाहिँ प्योर भेजिटेरियन एग चाहिँ भनिन्छ भनेर आफूले एक्सप्लेन गरिदिनु भयो। अनि मैले यो बारेमा रिसर्च पनि गरेँ, यो साँच्चीकै हुने पनि रहेछ। हाम्रो गाउँमा त थियो कुखुरा सुखुरा पाले, तर त मलाई कहिले थाहा थिएन भालेले एकचोटि ठुङ्गेपछि मात्र अन्डा जन्मिन्छ जस्तो लाग्थ्यो। तर चाहिँ अन्डा चाहिँ भेजमा पनि हुने रहेछ, भेजिटेरियन अन्डा पनि। त्यसैले भेजिटेरियनले भेज अन्डा खान्छन्, भेगनले चाहिँ अन्डाबाट टाढै हुन्छन्, किनभने यसले चाहिँ रिप्रोडक्टिभ सिस्टमलाई असर गरेको छ जनावरको भनेर अन्डा खाँदैनन् र त्यो कमिटमेन्टमा उनीहरू एकदमै स्ट्यान्ड लिन्छन्, which is a very powerful thing, commitment. अब भेगन भन्ने शब्दको हिस्टोरी हेरौँ। भेगन शब्दको फुल फर्म चाहिँ भेगानिजम भनिन्छ र यो भेगानिजम चाहिँ भेजिटेरियनिजमबाट निस्क्यो र यसको फाउन्डर चाहिँ डोनाल्ड वाटसन हुन्। पहिलो पटक 1944 नोभेम्बरमा उनले यो कुरा चाहिँ भेगानिजम भन्ने कुरा चाहिँ फाउन्ड गरे र उनलाई नै भेगन सोसाइटीको फाउन्डर भनेर पनि मानिन्छ। र हरेक वर्ष नोभेम्बर 1मा वर्ल्ड भेगन डे भनेर मनाइन्छ। अहिले त कति धेरै वर्ल्ड डे छ, के के याद गर्ने, त्यही पनि नोभेम्बर 1 भनेको वर्ल्ड भेगन डे हुन्छ। यसो फेसबुकमा सेयर हानिदिनु त हो। भेगनको के छ त वर्ल्डमा भेगनको रेसियो? अहिले 2019को रेकर्ड हेरे अनुसार मैले भेगनको वर्ल्डको पपुलेसन अनुसार भेगन 1.6% छ। वर्ल्डको पपुलेसनको कम्पेरिजनमा सबभन्दा बढी भेगन भएको देश चाहिँ इजरायल रहेछ, जसको पपुलेसनको 5% नै भेगन छ। त्यसपछि Sweden, Japan, Poland, US and UK त्यसरी पोजिसनमा। र यो चाहिँ हरेक वर्ष बढिरहेको छ, किनकि मैले यसको डाटाहरू हेरेँ। 2014मा हजुरको 0.25% थियो भने 2016मा बढेर 0.46% आयो। 2019मा 1.16% पुग्नु भनेको ऱ्यापिड बढिरहेको हो। र भेगन चाहिँ स्पेसल्ली केटाभन्दा केटीहरू बढी भएको देखियो, मेलभन्दा फिमेल भेगन्सहरू धेरै होइछ मेरो डाटा हेरे अनुसार। भेगनहरूले चाहिँ खासमा के कमेन्ट गरेको छन् भने मान्छेहरू चाहिँ हर्बिभोरस एनिमल हो भन, होमोस्यापियन्स हामी पनि एउटा जनावर नै हो यो पृथ्वीको, त्यसैले हाम्रो कतिलाई याद छ त्यो कार्निभोरस, हर्बिभोरस, ओम्निभोरस भनेर पढ्थ्यौँ नि सानोमा साइन्समा। त्यही पनि ठिक छ, म फेरि रिभाइज गर्छु, मलाई पनि थाहा थिएन, मैले पनि भुलिसकेको थिएँ, नयाँ कुरा केही छैन। ओम्निभोरस, कार्निभोरस एन्ड कार्निभोरस भनेको मासु मात्र खाने प्राणी र हर्बिभोरस भनेको घाँस पात खाने, र हामी पऱ्यौँ ओम्निभोरस। र ओम्निभोरस भनेको दुधुमाम, जसले घाँस पनि खान्छ मासु पनि। किनकि रिसर्च अनुसार हामी मान्छेको दाँतको अगाडिको दाँतको डिजाइन चाहिँ कार्निभोरस जस्तो छ, जसले चाहिँ मासु टोक्न च्यात्न बनाइएको छ। त्यही भएर हाम्रो साइड साइडमा तिखो तिखो जस्तो दाँत हुन्छ नि होइन, त्यसरी हाम्रो बनावट भएको छ। र पछाडिको दाँत चाहिँ हाम्रो चाहिँ हर्बिभोरसको जस्तो भएको छ, जसले हामीलाई एकदम पचाउन सजिलो हुन्छ। एउटा लिक्विड हामीले आफै एउटा लिक्विड चबाएर लिक्विड निकाल्छौँ पछाडिको दाँतले। यो पोइन्टमा धेरै नै विवाद भएको देखिएको छ, तर पनि गुगल देवताले मलाई देखाएको सत्य चाहिँ यही नै। अब भेगनहरूले के खान्छन् त? दुध पनि खान्नन्, दही पनि खान्नन् भन्ने छैन। उनीहरूले दुध गाईबाट आएको दुध खान्नन्, तर अन्तबाट आएको दुध खान्छन्। र अन्तबाट कहाँबाट आउने दुध आउने चाहिँ coconut milk, almond milk, soya milk. 21st century बस भैँसीले मात्र दुध दिनुपर्छ भन्ने छैन, जहाँ प्रब्लम छ त्यहाँ समाधान भन्ने कुरा भइहाल्छ। उनीहरूले almond milk, soya milk, coconut milk, अहिले त चिजहरू पनि आफै अब प्लान्ट बेसहरू बनाउन सुरु गरिसकेका छन्, खोजिहालेछ। नेपालमा भेगनहरूलाई सजिलो छ, दाल भात त हाम्रो युनिभर्सल नै भइहाल्यो, जेमा पनि मिसिने। भेजिटेरियनले खानु भने मांसाहारीले पनि खानु हुने, शुद्ध शाकाहारीले पनि खानु हुने, जसले पनि खाए भयो। भेगनको भनाइ चाहिँ भेगन भयो भने मान्छेहरू झन् हेल्दी र एक्टिभ हुन्छन्, त्यो कारणले इन्भाइरोमेन्टलाई पनि असर परेन, किनकि हामीले कसैलाई हानि गरेको छैनौँ भन्ने चाहिँ भेगन सोचाइ र मान्यता छ। र भेगन र मासु खाने मान्छेहरूको हेल्थ अनुसार हेऱ्यो भने हेल्थ वाइज चाहिँ के देखियो भने भेगनको चाहिँ हार्ट एट्याक डिजिजहरूको चान्सेस चाहिँ कम हुनेछ र मासु खानेको चाहिँ अलि धेरै, त्यति धेरै पनि होइन, अलिकति। अमेरिकन डाइटिक एसोसिएसन एडिएको रिपोर्ट अनुसार प्लान्टबाट प्रोटिनको सोर्स त आउँछ, तर मान्छेलाई अहिलेसम्म हाम्रो मान्छेको इभोल्युसन डेभलपमेन्ट हुनलाई चाहिँ सबैभन्दा बढी प्रोटिन डेभलप गर्ने भनेको मासु नै हो भनेर भनिएको छ। अब यसमा कति भेगनहरूले एग्री गर्नुहुन्छ गर्नुहुन्न, तर रिसर्चले यस्तै देखायो है।
अब कुरा गरौँ अब भेगन्सको, अब मासु खाएर इन्भाइरोमेन्टलाई असर पर्छ भन्ने कुरा कतिपय कन्टेक्समा सही पनि हो, आजको दिनमा कतिपयमा गलत पनि हुनसक्छ। किनभने हाम्रो इतिहास हेर्ने हो भने त हामी त एउटा मान्छेले सुरुमा अब सर्भाइभल गर्नको लागि जनावर मारेर शिकार गरेर खान्थे भन्ने, त्यसपछि आगो भेट्टायो भन्ने त्यस्तो कथाहरू हामी सुनेर हुर्कियो। त्यसरी हाम्रो एउटा मासुले हाम्रो एउटा इभोल्युसनमै ठुलो असर गरेको डाइट दिएको छ भन्ने छ मैले त्यो हिसाब हेर्दाखेरि। र अहिले आउँदा मासु भनेको यति ठुलो बिजनेस भइसकेपछि one of the top industries of the world is meat industry as well. यो एकदम बढ्दै गएको छ र ठुलो ठुलो कम्पनीहरूमा त भित्र के छ त्यो कुराहरू त हामीले देखेको छैन। एनिमल राइट्स इस्युजहरू उठाउन, कमिटमेन्ट लिने, स्ट्यान्ड लिने, त्यो कुरामा एकदम सहयोग। अहिलेकै इन्सिडेन्ट हेरौँ न, चाइनाको मिट इन्डस्ट्रीले गर्दा के भयो? मासु त म पनि खान्छु नि, तर त्यो चमेरा खाने मान्छेहरू, त्यो ब्याट खाने मान्छे सम्झ्यौँ त कति रिस उठ्छ। खाना त मासु हजुर पनि खानुहुन्छ नि, तर साला त्यो एउटा मान्छेले के खाइदिएर के भइदियो अहिले, त्यो सम्झिँदा त जसलाई पनि रिस उठ्छ यार। त्यस्तो त कति भइरहेछ नि त, अझ अरू अरू ठाउँमा हामीले देखेको पो छैन। अहिले पो एउटाले गर्दा भएर देखियो, यत्रो देखिने चाहिँ भयो, लकडाउन यत्रो लकडाउन भएर देखियो। तर साँच्चै त्यो मान्छेलाई के भइरहेछ होला? फर्स्ट सुरुचोटि ब्याट खाने मान्छे साँच्चै त्यसलाई के भयो? कुनै मिडियाले पनि देखाएको छैन त्यो। हुन त नेचरले पहिल्यै लाइफ साइकल मेन्टेन गरिदिएको छ, एउटा इकोसिस्टम डेभलप भइसक्यो, केसले प्रुभ पनि गरिदियो। Meat is the consider as one of the prime factor contributing to the sixth mass extinction भनेर। त्यसैले भेगनहरूले उठाउने आवाज इन्भाइरोमेन्टल इस्युजको लागि अहिलेको अब यस्तो बिजी संसारमा हामीलाई आफ्नै सोच्दाखेरि फुर्सद छैन। यस कोही त छ एउटा जनावर, एउटा बोल्न नसक्ने प्राणीको लागि पनि स्ट्यान्ड ल्याइरहेछन् भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ म एकदमै सपोर्ट गर्छु। युज रेस्पेक्ट, अब म त गर्न सकिनँ, त्यही पनि ठिकै छ, I respect you, गर्न त पर्ने हो, तर चाहिँ त्यसरी हाम्रो काटमार त म गर्दिनँ। र भेगन हुनु भन्ने कुरा it's a choice, I respect. हजुरहरूले जुन हिसाबको एउटा कन्ट्रिब्युसन र कमिटमेन्ट दिनुभएको छ त्यसको लागि त रेस्पेक्टै गर्छु। म मासु खाए पनि यस्तो फ्रेन्ड सर्कलबाट बिलङ गर्छु कि म भेज छोड्छु कि ननभेज छोड्छु भन्दाखेरि भेज छोडिदिन्छु भन्छ क्या। मेरो फ्रेन्ड सर्कल त्यस्तो छ होइन, र म पनि त्यहीँबाट बिलङ गर्छु। It's about choice, vegan हुनु भेगन नहुनु, मासु खानु मासु नखानु, कसैले कसैलाई केही भनेर त्यो एउटा डाउन एउटा डिस्क्रिमिनेसन जस्तो चाहिँ गर्नु भयो, ब्लेम गर्न मिल्दैन त्यो कुराहरू। सो it's about choice, कसैले कसैलाई केही भन्न मिलेन। भेगन भनेको एउटा राम्रो लाइफस्टाइल हो, सक्नेले गरेको राम्रो, नसक्नेले पनि अब ठिकै छौँ, हामी जसरी पनि बाँचिरहेछौँ। मेरो सर्कलमा कोही पनि भेगन थिएन, त्यही भएर मैले चाहिँ धेरै कुराहरू अझै जान्न, मैले के कस्तो हुन्छ एउटा इन्डिभिजुअल पर्सपेक्टिभबाट चाहिँ मलाई त्यो थाहा पाएन। तर मैले चाहिँ पछि यति कुनै दिन मैले कोही भेगन भेटेँ भने चाहिँ एउटा पोडकास्ट चाहिँ गराउँछु। So I wanna look the from their perspective कसरी भयो होइन, उहाँहरूले कसरी एडप्ट गर्नुहुन्छ, सुरुमा कस्तो हुनेछ त्यो चेन्ज लाइफस्टाइल, किनकि it's a huge commitment, त्यस्तो शक्ति कहाँबाट आउँछ, तर जहाँबाट आए पनि एकदमै म एकदम रेस्पेक्ट गर्छु। सो पछि कुनै दिन मैले कोही भेगन भेटेँ भने चाहिँ यदि हजुरले नत्र पनि हजुरले कोही भेगन चिन्नुभएको छ भने उहाँहरूलाई मेन्सन गरिदिनुहोस्। म पछि चाहिँ एकजना भेगनसँग चाहिँ पक्का एउटा दामी पोडकास्ट बनाउँछु, डबल दुईजना बसेर गफ गरेर के कस्तो हुनेछ त्यो। यति भन्दै आजको मेरो कन्टेन्ट यहीँ समाप्त हुन्छ। मेरो ज्ञान र विवेकले अब जति भ्यायो मैले त्यति गरेँ आजको लागि, र केही कमी कमजोरी भए माफ गरिदिनु होला, केही गलत भए माफ पाऊँ। त्यही भन्दै म आजको पोडकास्टबाट यहीँ बिदा हुन चाहन्छु र फेरि अर्को हप्ता यसरी नै भेट हुन्छ भन्दै त्यति बेलासम्म सुन्दै गरौँ, सुनाउँदै गरौँ र जीवनमा एकछिन भन्ने शब्द अलिक कमै प्रयोग गरौँ। आजको सोबाट म यहीँ बिदा हुन्छु। मेरो समाज ओभर एन्ड आउट।